हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र अब चाहिँ हामीहरू अहिले चाहिँ बेलुकाको 4:30 जति भइसक्यो अनि हामी चाहिँ यहाँ तल बारीमा काम गर्न जाँदैछौँ। त्यो डेरा बनाउनुको लागि हामीले चाहिँ माटो अलिक मासतिर त्यो पछि चाहिँ बर्खा अब बल हुँदो रहेछ नि त, ढोका लगाउ न, के गर्छ, पानी हुन्छ नि त धेरै, अनि बर्खा चाहिँ त्यही भएर चाहिँ हामीले माथि जमाउनु पर्ने छ माटो, अलिक अग्लो बनाउनेछौँ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। हामीले चाहिँ हिजो चाहिँ काम गर्न सकेनौँ गर्मीले, अनि अहिले चाहिँ बेलुका जाँदै गरेको म भाइ बुनु सन्जय जाँदैछु, मम्मी चाहिँ रुममा बस्नुहुन्छ। भिडियो हेर्दै गर्नु होला है सबैजनाले। के छ भाइ चाहिँ कस्तो गर्नु यहाँ जाउँ न हामी, खै सन्जयलाई भन्न पर बोल। हामी त्यहाँ होस् न, हामी रङ रङ भयो कि। खै अन्जय भाइ आइज गएको हामी चाहिँ।
अनि बाहिर
खै धनियाँ लिएको, अनि धनियाँ पनि हामीले छराएको छौँ।
ए अनि
हामी चाहिँ जाँदैछौँ। अनि यहाँ छ धनियाँको बिउ बोकिरहेको छु मैले, दुईजना लगेर हिँड्दैछु। आइपुगिस् भाइ? रुमबाट नजिकै हो हाम्रो बारी चाहिँ, काम गर्ने ठाउँ चाहिँ। यतातिर सबै पोलेर के हो, लु यतादेखि नजिक रहेछ, उतादेखि भन्छ पर बजारै बजार डुल्नुपर्छ, घुम्नुपर्छ। मास्क लगाएर कहाँ गएको तिमीहरू काम गर्नु गएको? भाइ चाहिँ ठिक गरेर चाहिँ काम गर्नु गएको होइन। केटाकेटीहरू खेल्दैछ यतातिर। के गरेको नानी बाबुहरू?
पानी हेरेको खेलेको।
हो हजुर, केलाई हौ
कति हो? कति हो यसलाई? धनियाँको होइन क्या, उता हजुरको हातको फोटो यहाँ हेर्नु।
यो धनियाँ? यो त धेरै पर्छ।
अहिले हामीले चाहिँ पानी खेल्न लागिरहेको छौँ होइन।
अँ ल ल खेल, ल ल
यहाँ हेर्नु, यो चाहिँ तैँले भेटाएको, चाबी चाहिँ मैले भेटाएको।
हो, ल ल खेल, ल खेल। Okay bye bye bye.
म हिजो निक्लेको बजारदेखि झर्दिँदैछु झरेको।
बेलुका हामी चाहिँ पुग्न लाग्यो, हामी चाहिँ पुग्यौँ हाम्रो बारीमा।
बारी
यहाँनिर बनाउँदै गरेको हिजो गर्मीले, अझै यहीँ खन्ने हो।
हाम्रो बारी
यहाँ हाम्रो कस्तो भयो, फर्सी यस्तो रहेछ। हिजो बेलुका पानी लगाएको खोर्सानी फर्सी ला यता मरिगएछ। बिन्दे
कुन चाहिँ मरे, यो चाहिँ मरेछ।
हाम्रो सामानहरू लिएर आयो भाइहरू चाहिँ। के अरे बिन्दा भाइले खन्नु सुरु गर्यो। एक छेउ बाटो हो भाइ, कहाँ एकैचोटि गएको? मिन्दल खनिया भुइँमा के हो चाहिँ पालो गर्दै खनु,
कहाँ दिदी?
यता फर्केर खन्दा कहाँ गएको?
यहाँबाट खन्नु पर्यो नि यस्तो दिन, यस्तो गहिरो बनाउनु,
नझरो
यत्तिको गहिरो बनाउनु पर्यो।
मिलाउँदै खने भाइ एकैचोटि आउँदा मेन्टेन गर्दै यसरी म खन्दै हिँड्छु, त पछाडितिर रहेछ निकाल्दै के।
यहाँ चाहिँ के बनाउने अरे?
भाइको घर नि यहाँ डेरा, भाइ बस्नु पऱ्यो नि।
बस्ने अन्त बस्ने
फ्याँक्छु भन्छ घरि, ले ले यताबाट खिच, यताबाट गर।
मास्क लगाएर आइरहेछु।
विनिताले त के हो?
माटो गनाउँदैछ, माटो गनाउँदैछ नि।
अनि कस्तो पानी नै लाग्छ सब्जीमा, अनि माथिल्लो कालो नकालो लगाउँदैन तल चाहिँ।
के भएछ बिरुवा
नगर बिन्ता।
के खानेको बिन्ताले चाहिँ?
यति यति खाने।
हो, आम्मामा काम गरेको बिन्ताले होइन?
गरिहाल्ने एउटा दिदी।
जमिँदाखेरि यति यति बसिहाल्छ यो।
सजिलो।
के गर्दैछ यो चाहिँ? किन झारी पठाउनु?
बिन्दा मुलाई अँध्यारो लाग्छ नि।
यसरी खन्नु डेली काम। यो चाहिँ टक्कसँगले फिजाउनु पऱ्यो होइन?
अँ, चम्बा बनाउनु कहाँ नि धनियाँ
यहाँ बनाउने किचन, किचन चाहिँ कहाँ? म त यो ए चक्नु नलाउने,
उता जान त।
यहाँ खिच्दैछु, मिलाएर खन्दै। विनिताले यहाँ काम गर्दैछ आज नि।
कति अग्लो हौ यो त, यहाँ त।
खानु न।
यो अलिक गर्ने
हान हान,
गरेको बेला।
खुट्टा चाहिँ नखन गर्न। खानु भने दिन्छु।
धनियाँहरू छरिदिनेहरू। अब यसलाई सम्म बनाउने हो टक्कसँगले।
धनियाँ त अन्त यत्रो खाल्टो गर्नुपर्छ रहेछ।
यहाँ माटो चाहियो नि।
फुट्दैन रहेछ, यसो गर्नु
बिन्दा नबस त हुँदिँदैछ। अब चाहिँ हामी यहाँ धनियाँ छरिरहेको छौँ। धनियाँ हो यो चाहिँ, अब छरिदिन्छु म। ए निता बिन्ता हेर बिन्ता, त्यसो भनेको त झप्लाको बस्यो सकेको अहिले बा पुगेन पनि।
भयो। कुन रातो रातो केरा होइन,
पुर्नु पऱ्यो नि अब यसलाई,
रातो रातो केरा।
फेरि खाइदिन्छ नि चराले। धनियाँ छरिसकियो। अब यहाँ चाहिँ डेरा बनाउनु भनेर बनाएको, अब डेरै बनाउनु नदिने अरे, 1-2 वर्ष मात्रै यो बारी चाहिँ अब दिने अरे। अनि भाँडामा, त्यही भएर अब यहाँ नबनाउनु अरे। भाँडा ए के अरे के पो टरा चाहिँ बनाउँदिनँ।
डेरा नबनाउनु अरे, टरा टरा उपल्लोहरू जस्तो।
यो अनि यसरी छरिदिएको धनियाँ। पछि यहाँ हामी धानहरू राख्छौँ।
ए माटो यहाँ माथिबाट छर्दैन भाइ, त्यो खाल्टोको
यसो गर्न यहाँको छर्नु पर्दैन, यसो गर न। फेरि
त्यहाँको फाकाइँदैन यसरी बुने।
Yes.
के के गरेको यहाँदेखि रहेछ त भाइ त।
प्लास्टिकहरू एक ठाउँमा नभए माथि लगाएर फेरि फोहोर ठिक राखेको मिन्ता त्यो हिजो लगेको प्लास्टिकहरू अब आइँदैन एक दुई दिन। ए आउँदा आइन्छ बेलुका।
सामानहरू लु बोकन जाऊ जाउँ। पानी लगाइयो,
अँ
पानी। त्यो चाहिँ खोर्सानीको बिउ हो बोट। यो चाहिँ के को फर्सीको होइन, फर्सीको 20 बोट रोपेको छौँ। जाउँ हामी पुरै राख्छौँ।
यो बोक बिन्दाले फोहोर उता हिँड न हाम्रो बाटो। बिन्दाले सुन्दैन। भाइहरूले चाहिँ यहाँ पर राखिरहेको छ सामानहरू। ओ बिन्दा यता यता। अब चाहिँ हामी घर हिँडेको, रात पनि पर्नु लाग्यो। हँ यता हौ।
कहाँ फ्याँकिदिने यो चाहिँ?
हँ यहाँ माथि फोहोर फ्याँक्ने यस्तो फुल पाउँछ यता।
यो फ्याँकिदिउँ।
माथि हिँडाउन, माथि हिँडाउन। ओह उकालो हिँड्दैछौँ हामी चाहिँ। अघि आउँदाखेरि अर्कै बाटो आएको, अहिले घर फर्किँदा अर्कै बाटो जाँदैछौँ। हामीले चाहिँ यहाँ धारामा हात खुट्टा धोयौँ अनि जाँदैछौँ। मुख पानी धोएको मैले चाहिँ बाहिर बुनाएको छ, सन्जय चाहिँ परै छ धारामा। खुसी हुन्छ बिन्दा? चिसो गर्मी नै हुने रहेछ बेलुका पनि बिहान पनि।
मैले त गर्मी त हुँदैन हौ अहिले त, अहिले चाहिँ लाग्दैन नि त।
होइन ल गफ नगर है। हो र। अब चाहिँ हामी रुम पनि आइसक्यौँ र आजलाई चाहिँ भिडियो यहाँ गर्न चाहन्छु। र जेठा भाइ चाहिँ आइपुगेन, त्यो चाहिँ तलै खुट्टाहरू धुँदैछ। आजलाई भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति नै छ नि हेर, सबैजनाले माया गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई।